नमस्कार। जुनसुकै विषयको कार्यमूलक अनुसन्धान 5 मिनेटमा तयार पार्ने एउटा गजबको तरिका मैले आजको यो भिडियोमा बताउन गइरहेको छु। यहाँनिर जुन देखिरहनु भएको छ यो चाहिँ कार्यमूलक अनुसन्धान किन मेरा विद्यार्थीहरू पठन सिपमा कमजोर छन् भन्ने विषय यहाँनिर राखिएको छ र यो यहाँनिर मैले जति पनि बनाएको छु यो चाहिँ मैले 5 मिनेटमा तयार पारेको, अझ 5 मिनेट पनि लागेन होला, एकदमै कम समयमा मैले यो यहाँनिर तयार पारेको छु र यो एकदमै गजबको एकदम सही तरिकाको पनि यो यहाँनिर रहेको छ। यो मैले सबै आफैले टाइप गरेको होइन, यो मैले चाहिँ बनाएको हुँ। अब तपाईँ शिक्षक हुनुहुन्छ भने यो जुन भिडियो छ एकदमै महत्त्वपूर्ण हुनसक्छ। अब यो ट्रिक चाहिँ, यो उपाय चाहिँ म तपाईँलाई बताउने छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला। यदि तपाईँ शिक्षक हुनुहुन्छ भने तपाईँले प्रत्येक वर्ष कासौँ भर्दाखेरि कार्यमूलक अनुसन्धान गर्नै पर्ने हुन्छ। तपाईँ जुन विषयको हुन्छ त्यही विषयसँग सम्बन्धित रहेर तपाईँले चाहिँ कार्यमूलक अनुसन्धान चाहिँ तयार पार्नुपर्ने हुन्छ, कासमुसँगै त्यो बुझाउनु पर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईँले कसरी तयार पार्ने भन्ने कुरा म यहाँनिर बताउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईँले चाहिँ कुनै पनि एउटा इन्टरनेट ब्राउजर ओपन गर्नुहोला। कम्प्युटरमा मैले चाहिँ यहाँनिर माइक्रोसफ्ट एजलाई ओपन गरिरहेको छु। तपाईँले गुगल क्रोमलाई ओपन गरे पनि हुन्छ, केही फरक पर्दैन। र यहाँनिर चाहिँ तपाईँले एउटा ग्रोक भन्ने चाहिँ जुन एउटा नयाँ एआई अहिले आएको छ च्याटबट, जुन च्याट जिपिटी जस्तै डिपसिक जस्तै एउटा ग्रोक भन्ने चाहिँ ग्रोक 3 भन्ने जुन एलन मस्कको एउटा नयाँ एआई चाहिँ आएको छ र यो grok.com, Grok 3 पनि भनिन्छ यसलाई, grok.com लेखेर तपाईँले चाहिँ यहाँनिरबाट इन्टर गर्नुहोला। अब यसमा चाहिँ तपाईँले यसले एकदमै गजब तरिकाले जुन च्याट जिपिटी र डिपसिक छन्, यो च्याट जिपिटी र डिपसिक भन्दा पनि अझै गजब तरिकाले चाहिँ यसले काम गर्छ र यसलाई चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर आफ्नो जिमेल आइडीबाट यसलाई लगइन गरिसकेको छु। अब लगइन गरिसकेपछि तपाईँले च्याट जिपिटीमा जस्तो प्रकारको यहाँनिर इन्टरफेस देख्नुहुन्छ त्यस्तै तरिकाको इन्टरफेस यसको पनि हुने गर्दछ। अब च्याट जिपिटी कसरी प्रयोग गर्ने लगायतका डिपसिक कसरी प्रयोग गर्ने लगायतका थुप्रै भिडियोहरू मैले यो च्यानलमा बनाइसकेको छु, ती भिडियोहरू हेर्नुहोला। शिक्षकले काम लिन सक्ने विभिन्न कुराहरूलाई लिएर मैले चाहिँ एउटा भिडियो बनाइसकेको छु, एकदमै महत्त्वपूर्ण छ शिक्षकको लागि, त्यो भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला। अब चाहिँ यहाँनिर तपाईँले जुन विषयसँग सम्बन्धित हुनुहुन्छ त्यही विषयसँग सम्बन्धित रहेर कार्यमूलक अनुसन्धान तयार पार्नको लागि तपाईँले एउटा प्रम्प्ट चाहिँ तयार पार्नुपर्ने हुन्छ। मैले अलरेडी यहाँनिर तयार पारेर राखिसकेको छु, देख्न सक्नुहुनेछ। यहाँनिर यस्तो खालको चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। यहाँनिर नियमित गृहकार्य र परियोजना कार्य गर्ने विद्यार्थीहरूको सङ्ख्या कसरी बढाउन सकिएला भन्ने शीर्षकमा निम्नलिखित टपिकहरू समावेश गरी कार्यमूलक अनुसन्धान तयार पार्नुहोस् भनेर चाहिँ मैले यहाँनिर लेखिरहेको छु र यसलाई मैले यहाँनिर टपिकहरू पनि जुन चाहिँ कार्यमूलक अनुसन्धानमा समावेश हुन्छन् ती टपिकहरू मैले यहाँनिर यसरी राखिदिइरहेको छु। तपाईँ जुन विषयसँग सम्बन्धित हुनुहुन्छ, तपाईँ जुन विषयको हुनुहुन्छ त्यही विषयसँग सम्बन्धित चाहिँ यहाँनिर शीर्षक चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, जुनसुकै राख्दा नि केही फरक पर्दैन। र यहाँनिर चाहिँ मैले उदाहरणको लागि चाहिँ नियमित गृहकार्य र परियोजना कार्य गर्ने विद्यार्थीको सङ्ख्या कसरी बढाउन सकिएला भन्ने शीर्षक चाहिँ यहाँनिर दिएको छु र यो शीर्षकमा यी टपिकहरू समावेश गर्न पर्यो भनेर एउटा प्रम्प्ट चाहिँ मैले यहाँनिर बनाएको छु। यसैलाई मैले यहाँनिरबाट कपी गर्छु, तपाईँले यस्तै तरिकाले गराउनुहोला। र यहाँनिर म यही ग्रोकमा आउँछु, ग्रोकमा आएर कन्ट्रोल भी गरेर यसलाई मैले यहाँबाट चाहिँ पेस्ट गरिदिन्छु र यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर पेस्ट गरिदिइसकेको छु। पेस्ट गरिसकेपछि मैले यहाँबाट चाहिँ यसलाई इन्टर गरिदिन्छु। अब यसले चाहिँ यहाँनिर कार्यमूलक अनुसन्धान चाहिँ तयार पारिदिनेछ। एकछिन चाहिँ तपाईँले यहाँनिर वेट गर्नुपर्ने हुन्छ। र यहाँनिर देख्न सक्नुहुन्छ यसले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ यहाँनिर यो कार्यमूलक अनुसन्धान तयार पारिदिइरहेको छ। हामीले जुन टपिक दिएका छौँ, जस्तै यहाँनिर अध्ययनको परिचय, यहाँनिर यसले चाहिँ सही तरिकाले यो कार्यमूलक अनुसन्धानले विद्यार्थीहरूको नियमित गृह कार्य र परियोजना कार्यमा सहभागी बढाउन विभिन्न रणनीतिहरूको प्रभावकारिता जाँच गर्दछ लगायतका पृष्ठभूमि यसले यहाँनिर लेखिदियो। समस्याको पहिचान, कहाँनिर चाहिँ समस्या छ भन्ने कुरा पनि यसले यहाँनिर पहिचान गरिदियो। अब यहाँनिर योजना पनि यसले बनाए देख्न सक्नुहुनेछ। रणनीतिहरूको योजना बनाइयो सम्बोधन गर्न, यी समस्याहरूलाई सम्बोधन गर्न यो चाहिँ योजना यसले बनायो। यहाँनिर प्रेरणात्मक गतिविधि यो यो गर्ने, कार्यशालाहरू यो गर्ने, विविध कार्यक्रमहरू यो गर्ने, अभिभावक संलग्नता, प्रतिक्रिया सङ्कलन यो गर्ने, यो रणनीतिहरू एक शैक्षिक सत्र 6 महिनाको अवधिमा शैक्षिक सत्रको 6 महिनाको आधा शैक्षिक सत्र लागू गरिनेछ। कार्यान्वयन यहाँनिर चाहिँ कसरी गर्ने, प्रेरणात्मक गतिविधिहरू के के गर्ने, यी कुराहरू यहाँ गरियो, कार्यशालाहरू के के गर्ने, विविध कार्यहरू के के गर्ने, अवलोकन यहाँनिर कार्यान्वयनको क्रममा निम्नलिखित अवलोकन गरियो भनेर यहाँनिर चाहिँ अवलोकन गरियो। अनि चिन्तन र प्रतिवेदन प्रतिबिम्बन यहाँनिर सफल के के भए, यहाँनिर कमजोरीहरू के के भए, सुधार गर्नुपर्ने कुराहरू के के भए, निष्कर्ष र प्राप्तिको कक्षा कोठामा प्रयोग गर्ने, के गर्ने, कसरी गर्ने, यी लगायतका कुराहरू चाहिँ यसले यहाँनिर राख्यो। तपाईँले यी बाहेकका अरू कुनै टपिकहरू संलग्न गर्न छ भने ती टपिकहरू पनि तपाईँले यहाँनिर राख्न सक्नुभयो। योजना प्रथम चक्र, दोस्रो चक्र कति चाहियो त्यो अनुसार तपाईँले यहाँनिर लेख्दै जान सक्नुभयो। र यो गरिसकेपछि तपाईँले यहाँबाट चाहिँ यसलाई कपी गर्न सक्नुहुन्छ। कपी गरेर तपाईँ एमएस वर्डमा आउनुहोला। एमएस वर्डमा आएर यसलाई चाहिँ यहाँनिर पेस्ट लेखेको छ, पेस्टमा तपाईँ जानु, यहाँनिर टेक्स्ट ओन्ली यहाँनिर गराइदिनु भयो भने देख्न सक्नुहुन्छ। टेक्स्ट ओन्ली बनाएपछि यो यहाँनिर यस्तो तरिकाले चाहिँ यहाँनिर चाहिँ यो आएको छ। र यसलाई चाहिँ तपाईँले कुनै एउटा फन्ट बदल्न पनि सक्नुभयो। यहाँनिर देख्न सक्नुहुन्छ। म यसलाई चाहिँ र यहाँनिर देख्न सक्नुहुन्छ एउटा गजब तरिकाले चाहिँ यहाँनिर बनिसकेको छ। अब तपाईँले फन्टहरू चेन्ज गरेर यसलाई चाहिँ अलि मिलाउने कुराहरू र यहाँ केही थप्न छ भने तपाईँको आधाभन्दा बढ्ता काम चाहिँ यस यहाँबाट भइसक्यो। र अझै केही यहाँनिर थपघट केही गर्नु छ भने अब तपाईँले यहीँनिर थपघट गर्न सक्नुहुनेछ। यसलाई चाहिँ यहाँनिर बोल्ड गर्ने, इटालिक गर्ने के के कुराहरू हुन्छ तपाईँको यी फर्मेटिङका कुराहरू तपाईँले गर्न सक्नुहुनेछ। 75-80% कामहरू चाहिँ यसले एकदमै सहज बनाइदिने गर्दछ। तपाईँले जुनसुकै विषयमा कसरी लेख्ने होला, के गर्ने होला भन्नु पर्दैन, एकदमै गजब तरिकाले तपाईँले यो गर्न सक्नुहुनेछ। ग्रोक 3 भन्ने जुन रहेको छ, ग्रोक 3मा तपाईँ जानुहोला, grok.com, यसमा गएर लगइन गर्नुहोला जिमेल आइडीबाट। र तपाईँले च्याट जिपिटीमा पनि यसमा यो ट्राई गर्न सक्नुहुनेछ। डिपसिकमा पनि, डिपसिक त अलिकति पछाडि गइसक्यो अहिले। च्याट जिपिटी र ग्रोक 3 अहिले चाहिँ एकदमै, ग्रोक 3 चाहिँ सबैभन्दा अगाडि, सबैलाई जितेर अगाडि आइरहेको छ। ग्रोक 3 पछि च्याट जिपिटी रहेको छ, त्यसपछि मात्र डिपसिक रहेको छ। अब तपाईँले चाहिँ ग्रोक 3 को प्रयोग गर्नुभयो भने धेरै नै राम्रो हुन्छ। ग्रोक 3ले चाहिँ अहिलेको तत्कालीन समसामयिक विषयवस्तुलाई पनि यसले केलाउँछ। यो एकदमै नेटमा भएका सम्पूर्ण सामग्रीहरूलाई केलाएर चाहिँ यसले विवरण दिने गर्दछ। तपाईँले यसको भरपुर उपयोग गर्न सक्नुहुनेछ। तपाईँलाई जे चाहियो त्यहीसँग सम्बन्धित रहेर चाहिँ यस्तो खालको सामग्रीहरू तपाईँले लिन सक्नुहुनेछ। तपाईँलाई सबैलाई सहयोग होस् भनेर शिक्षकहरूलाई जुन धेरै अल्मलिरहनु भएको छ उहाँहरूलाई सहयोग मिलोस् भनेर मैले यो यहाँनिर बताएको हुँ। यसमा तपाईँले यसैको मात्रै भर चाहिँ नपर्नु होला, यसमा आफ्नो क्रिएटिभिटी पनि प्रयोग गर्नुहोला र त्यसरी यसलाई चाहिँ सदुपयोग गर्नुहोला। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।